सुदूर सुदूर बाजुरा हिमाली गाउँले गाजुरा, सुन्दर सुदूर बाजुरा हिमाली गाउँले गाजुरा, सुन्दर सुदूर बाजुरा हिमाली गाउँले गाजुरा, सुन्दर सुदूर बाजुरा हिमाली गाउँले गाजुरा।
मेचीदेखि कालीसम्म, हिमालदेखि तराईसम्म, मन मनको समर्पण। यो हो दूरदर्पण, यो हो दूरदर्पण, आयो दूरदर्पण।
आदरणीय यस दूरदर्पण प्राली परिवार सम्बन्धित सम्पूर्ण सिनियर जुनियर सबै कलाकारज्यूहरू, हामी हिमाली गाउँपालिका बाजुरा र बाजुरासँग सम्बन्धित र हिमाली गाउँपालिकासँग सम्बन्धित दूरदर्पण प्राली परेको हुँदा हामीले धेरै ठुलो गर्न सकेका त केही पनि छैनौँ र शिक्षक महासङ्घ हिमाली गाउँपालिका बाजुराको अध्यक्षज्यूबाट प्रस्ताव आएको हुँदाखेरि ल यो दूरदर्पणलाई एकपटक सिन्दुरले भए पनि एउटा खादाले मात्रै भए पनि सम्मान गरेर जान हुन्थ्यो भन्ने खालको मनसाय उहाँबाट आएको हुँदाखेरि हर्षले एकदमै गदगद भएँ। त्यसैले गर्दाखेरि हामी धेरै कुरा नलम्ब्याइकन उहाँको हातबाट दूरदर्पण प्रणालीका सञ्चालक कृष्ण ठकुरी, हरिश धिताल उहाँहरूलाई सम्मान गरिदिनु हुन म हाम्रो हिमाली गाउँपालिका शिक्षक महासङ्घ अध्यक्ष मोहनजङ शाहीज्यूलाई स्टेजमा निम्त्याउँछु। सम्मानसँगै ताली बजाएर स्वागत पनि गरिदिनु होला।
धन्यवाद। आज हामी एउटा अहोभाग्य मान्नुपर्छ। हामीले हिमाली गाउँपालिका दुर्गम बाजुरा जिल्ला, त्यसपछि हिमाली गाउँपालिका, त्यसकै एउटा हाम्रो एउटा दूरदर्पण एउटा सञ्चालन गरेर यो सायद यो नेपालभरिमै एउटा हाम्रो लोक भाकालाई एउटा हाम्रो स्थानीय तहमै नि गुन्जिरहेका भाकालाई पनि बाहिर प्रचारमा ल्याउने एउटा जमर्को गरिसकेको राजालाई विशेष गरेर धन्यवाद हाम्रो सञ्चालकज्यूलाई। आज हामी यो आज हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ, हामी फेरि अहोभाग्य पनि मान्छ, फेरि अब बहिनीपर टिका सानो हामी धेरै फाइनै भन्नुपर्छ हामी। त्यसैले गर्दा हामी एउटा अहोभाग्य ठान्यौँ, किन भन्दा हामी अब उता हिँड्नुपर्ने एकचोटि आफ्नै हामी त फेरि कलाकार हुने केही पनि होइन, तैपनि एउटा त्यो सामाजिक परिवेशलाई झल्काउने खालको यसो हामी त्यो कलाकार होइन, त्यसैले गर्दा हामी एउटा आफ्नो एउटा स्टेज भए नाताले हामीले उहाँलाई सम्मानका लागि पनि मैले एउटा सानो आर्थिक सहयोग र उहाँलाई पनि केही सम्मान गरौँ भनेर मैले हिमाली गाउँपालिकाको शिक्षक महासंघ अध्यक्ष भएर नाताले हामीले अब एक्लै रमाइलो गरेर पनि जानुपर्छ भन्ने पनि हामीले सोच्दै गर्दा हाम्रो स्टाफहरू हुनुहुन्छ, हाम्रो वाद्यवादन साथीहरू र सायद मलाई नामै ठ्याक्कै थाहा भएन, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो क्यामेराम्यान र हाम्रा सम्पूर्ण वाद्यवादन साथीहरू विशेष गरेर हामीले यो अवसर जुटाइदिनु विशेष धन्यवाद। र उहाँलाई मैले सायद सबै साथीहरूलाई यो अभिनन्दन अबिर लगाएर अभिनन्दनसहित मैले आफ्नो रु त्यो 12,000 मैले यो दूरदर्पणलाई मैले यो आर्थिक सहयोग मैले हस्तान्तरण गर्नका लागि मैले हाम्रो सञ्चालक हाम्रो
हिमाली गाउँपालिका खुसीमा सहभागी भएको हुँदा धेरै धेरै धन्यवाद दिन चाहन्छु म शिक्षक महासङ्घ हिमाली गाउँपालिकालाई। र पुनः अर्को एउटा खुसी, मैले त्यो खुसी व्यक्त गर्न सकेको पनि थिइनँ र आज म त्यो खुसी पनि व्यक्त गर्न चाहन्छु। भर्खरै भएको बाइक एक्सिडेन्टबाट मेरो भाइले पुनर्जन्म पायो, त्यसका लागि पनि म धेरै धेरै आभारी छु र म व्यक्तिगत भेटेर पनि मैले उसलाई केही भन्न सकेका थिइनँ। यो म धेरै खुसीको क्षणमा छु, आज मैले भन्ने मौका पाएँ। त्यो प्रसङ्गलाई लिएर पनि त्यसैको सिलसिलामा पनि हामीले दुवै दोहोरो दूरदर्पणको स्थापना अनि उसको पुनर्जन्म आज यो भगवान्ले राखेर मात्रै हामीले उसको अगाडि उभिने मौका पाएका छौँ, नत्र हामीलाई के बित्थ्यो के हुन्थ्यो त्यो त हामी सोच्न पनि सक्दैनौँ। र यस्तो कुनै समयमा पनि त्यस्तो खालको कसैलाई पनि नहोस्। अब भाइलाई पूर्ण स्वास्थ्य लाभको कामना, देवी देवताहरूले पूर्ण रूपमा यो भइसक्यो, एकचोटि भयो, पटक पटक त्यस्तो खालको अवस्था सिर्जना नहोस्, म भगवान्लाई यही पुकार गर्न चाहन्छु। र मेरो भाइ लगायत सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि त्यस्ता खालका समस्याहरू कदापि खेप्न नपरोस्। त्यसैले यो दूरदराजका दबिएका जो कलाहरू अझै पनि उजागर गर्दै ल्याउने जमर्को गर्नेछ र सम्पूर्ण दर्शक श्रोताहरूले दूरदर्पणलाई माया गरेर, सम्पूर्ण कलाकारहरूलाई माया गरेर यसलाई अझै मजबुत बनाउन सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ हामी हाम्रो प्रस्तुतितिर जान्छौँ। उपस्थित भएको सहरमा एउटा सानो चिनो छोडेर जाउँ भन्ने खालको मात्रै हो, त्यसका लागि सकारात्मक सोचिदिनु होला भन्ने म आशा राख्दछु।
सर्वप्रथम त हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरा एकदमै श्रद्धेय व्यक्तिहरू, मेरो दिजु, अब श्रद्धेय राजा सबैजना होइन। म जन्मेको ठाउँ, त्यो ठाउँबाट यो सहरमा आइरहँदाखेरि हामीले पाइला चालिरहँदाखेरि हामीले धेरै मान्छेबाट धेरै कुरा सिक्यौँ, तर गीत गायन, भाका हाल्ने कुराहरू, यी कुराहरू अब आज सबै सामु भन्छु, मैले मेरो दिजुबाट सिकेको थिएँ कि सानो छँदाखेरि होइन। गाउन मात्रै होइन कि मादल बजाउन सहित दिजुबाट सिकेको मैले। त्यो सौभाग्य यो दूरदर्पणमा आज जुरेको छ। योभन्दा ठुलो भाग्यमानी महसुस त अरू के गर्न सकिएला र होइन। एउटा रहर थियो सानैदेखि, हामीले गाइरहने देउडा भाकाहरू होइन, हामीले आमाले गाउने भाकाहरू, हामीले वनपाखामा गाउने भाकाहरूलाई एउटा डिजिटल प्लेटफर्मसम्म लान सकिएको भए केही राम्रो हुन्थ्यो, हामीले पनि त्यो संस्कृतिप्रतिको धर्म निभाइन्थ्यो भन्ने थियो। र पछिल्लो समय लाइभ दोहोरीको मार्केट आइसकेपछि देउडालाई पनि लाइभमा ल्याउनुपर्छ भन्ने एउटा परिकल्पना गरेर दूरदर्पण टाढाको एउटा ऐना भन्ने नाम परिकल्पना मैले बाजुराको मार्दडीमा गरेको थिएँ लकडाउनको बेलामा। त्यो नाम आज धेरैको मनमा बसेको छ, म यो आशा गर्छु, अपेक्षा गर्छु। अनि आज अर्को एउटा मेरो सस्पेन्ड श्रद्धेय मेरो दिदी टिका सानु, अब उमेरले चाहिँ बहिनी भन्ने सुनेको छु होइन, धेरै मान्छेहरूले टिका सानुलाई दिदी किन भन्छ भन्नुहुन्छ, उहाँ शालीनता भन्ने कुरा चाहिँ मैले टिका सानुबाट सिकेको हो। त्यो शालीनतालाई म दिदी भनेको, एज अ टिका सानुलाई मात्रै नभइकन उहाँको व्यक्तित्व, सरलता, शालीनता, यी धेरै कुराहरू उहाँबाट मैले फेसबुकहरूबाट, भिडियोहरूबाट, युट्युबहरूबाट भेट नहुँदाखेरि सिक्थेँ भने सुन्थेँ, देख्थेँ। प्रत्यक्ष भेट भइसकेपछि मैले बहिनी भन्ने चाहिँ शब्दै ल्याउन सकिनँ। अनि उहाँको नामसहित मेरो मुखले कहिले पनि उच्चारण गरेन कि दिदी नै भयो। त्यसपछि आज दिदीसँग यो माहौलमा पनि भेट भएको छ, एकदमै हामी आभारी छौँ र गर्व महसुस गर्छौँ हजुरहरू सबैसँग यो माहौलमा भइरहँदाखेरि। र हामी सक्दो प्रयास गर्नेछौँ देउडालाई, अझ लोक संस्कृतिलाई खोजी, लुकेका प्रतिभाहरूको खोजी, हामीले सक्दो सहयोग होइन, हामीले सक्ने कुराहरू गर्नेछौँ। हजुरहरूको आशीर्वाद सधैँ शिरोपर रहनेछ। धन्यवाद।
दूरदराजका परम्परा सुन जस्तै टल्काउने, दूरदर्पण हो दूरदराजका संस्कृति झल्काउने।
मेचीदेखि कालीसम्म मन मनको समर्पण, हे देव देवताको आशीर्वादले मौला होस् दूरदर्पण। हे
सुन्दर सुदूर बाजुरा हिमाली पालीका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालीका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालीका हजुर। बाँधो राम्रो कुलो सैराई दिम्बोल डिखाउ मेला, राम हेर्न रमिता गर्न होइ जानु है भेला। पाडी गाउँ छैलो हुँदो सनपुणीको पैठ, डाफे मुलाल कस्तुरीको नाचन थलो यही छ। सुन्दर सुदूर बाजुरा हिमाली पालीका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालीका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालीका हजुर।
सुन्दरताले भरिपूर्ण गाउँ छन् रुगिनी बिच।
सुन्दर सुदूर बाजुरा हिमाली पालिका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली गाउँको हजुर, सुन्दर सुदूर बाजुरा हिमाली
ए हिउँ परेको सेता हिमाल फुल फुलेका पहाड, स्वच्छ हावा स्वच्छ पानी भएकै छ बाहा। गाउँपालिका हिमाली नाउँ त्यसै राख्या होइन, पर्यटकको पर्खाइमा छ माथि रानी सैन।
सुदूर सुन्दर बाजुरा हिमाली पालिका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली गाउँका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली गाउँका हजुर।
हे प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ छ, बहुमूल्य जडीबुटी औषधि त्यहीँ पाउँछ। झरझर झर्ने झरना अनि कलकल बग्ने खोला, एकचोटि हिमाली घुम्न पक्कै आउनु होला।
सुदूर सुन्दर बाजुरा हिमाली पालिका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालिका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालिका हजुर।
ए बुढी नन्दा माना सरोवर मूल बाटो राराको, फेदीमा हिमाली पर्यो पाइक पर्ने साराको। 33 कोटी 12 देवको हिमाली हो थलो, कुबलो कसैको छैन भयाको छ भलो।
सुन्दर सुदूर बाजुरा हिमाली पालिका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालिका हजुर, सुन्दर सुदूर बाजुरा हिमाली पालिका हजुर।
हे वर्तमान पर्यटन मन्त्री जन्माएको माटो, त्यही माटोले हेरेको छ मन्त्रीज्यूको बाटो। सुन्दर सुदूर बाजुराको हिमाली हो अंश, देवभूमि देवतै जन्माउ कोही नजन्माउ कंस।
सुदूर सुदूर बाजुरा हिमाली पालिका हजुर, सुन्दर सुदूर।